शक्ति प्रदर्शनले पनि यो अवगत गराइरहेको छ। आदरणीय जनसमुदायहरू, हामी तिनै मुक्ति र परिवर्तनका निम्ति हामी जस्तासुकै बलिदानी गर्नहरू किन नपरोस्, जस्तासुकै आफ्नो जीवनलाई आहुति दिन किन नपरोस्, हिजोको तिनै महान जनयुद्धदेखि आजको यो आन्दोलनसम्म हाम्रो निरन्तर यात्रा जारी छ, जसले मुक्ति र परिवर्तनका निम्ति र स्वतन्त्रताका निम्ति आफ्नो जीवनलाई आहुति दिएको छ। यही देश परिवर्तनका निम्ति, यही देशमा संघीयता सहितको संविधानका निम्ति यहाँ भएका उत्पीडित जातिहरू, यहाँ भएका आदिवासीहरू, यहाँ भएका सम्पूर्ण अन्य खस जातिहरूलाई जसरी उत्पीडन पारिएको छ, यसको मुक्तिका निम्ति अब संघीयता बिनाको अर्को विकल्प नभएकै कारणले आज यो देशमा संघीयता सहितको संविधान आवश्यकता परेको हो। तर यो बीचमा यस्तै दलालहरूले, आज देशका ठेकेदारहरूले यो देशलाई सिक्किमीकरण बनाउन खोजिरहेका छन्। देशलाई दलदलमा फसाएर फेरि आज हामीमाथि, जनतामाथि कुठाराघात गर्न खोजिरहेका छन्। यो चिजबाट हामी बच्नका निम्ति, होसियारीका साथ लड्नका निम्ति हामी सबै नेपाली दाजुभाइहरू तयार छौँ। यदि आवश्यकता पऱ्यो भने यो जनसमुदायले आफ्नो बलिदान दिन पनि तयार छ र हामी बलिदान दिनेछौँ यो मुक्ति र स्वतन्त्रताका निम्ति। आदरणीय उपस्थित जनसमुदायहरू, हामी हाम्रो विशेष सांस्कृतिक प्रस्तुतिहरू पनि आज यो स्टेज हामीले प्रस्तुत गर्नेछौँ। नेपाली मुक्ति र परिवर्तनका निम्ति हामी चाहे पूर्वमा बस्ने किन नहोस्, चाहे पश्चिममा, चाहे हिमालमा, चाहे तराईमा, हामी सबै नेपालीहरू तिनै सबै आफ्नो भाषा संस्कृतिबाट बाँचिरहेका जाति हौँ। र अब भने म तपाईँहरू बिचमा यो माहौललाई अझ तताउनको निम्ति, अझ यो आन्दोलनले देशमा घटेको राजनीतिक व्यङ्ग्यलाई अझ तीखो प्रहार गर्नका निम्ति आफ्नो हास्य मार्फत राई दाइ पार्वनलाई म स्टेजमा आउनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
यता भने तपाईँलाई खुलित्त ढ्याक राख्नुहुन्छ तपाईँलाई, किन त नाप्नु परेको तपाईँलाई? यो आन्दोलन भनेको त त्यस्तो हो तपाईँलाई। अब हामीले त
यो उहाँको चाहिँ स्वर हल हल चाहिँ किन भएर छ भन्दाखेरिलाई पहिला चाहिँ उहाँ भेडा गोठाला हुनुहुँदो रहेछ। अनि भेडा गोठाला हुँदाखेरि चाहिँ जङ्गलमा दुई चारवटा भेडा हनाउने क्रममा खोज्दै जाँदा खोज्दै जाँदा बिचराले कराउनु कराउँदा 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 भेडा नआइसक्यो, स्वर सुक्यो, अहिलेसम्म उहाँको स्वर सन्चो भएको छैन। हेर्नुहोस्, कुरो त्यस्तो पर्यो। यो देश कस्तोको देश हेर्नुहोस्, यो देश यस्तोको देश हो जुन देशमा नाम अनुसारको कामै छैन। हेर्नुहोस्, हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् है साथी, म फेरि ह्यान्डसम छु, ज्वाइँ बनाउन सकिन्छ। अब हेर्नुहोस्, यो देश यस्तोको देश हो जुन देशमा नाम अनुसारको कामै छैन। जसलाई चाहिँ स्पष्ट बोल्नै आउँदैन त्यही देशको नामको उहाँको नामै सुशील अरे। ल हेर्नुहोस्, उहाँले बोलेको खुद आफै बुझ्नुहुन्न, उहाँको नाम सुशील किन राख्नु पर्यो होला? अब यो देशमा हेर्नुहोस्, एउटै मात्र कार्यालय सही काम गरेको छ, नाम अनुसारको काम, त्यो के भन्दाखेरि नगरपालिका। हेर्नुहोस्, अब त्यसको अगाडि नै नगर लेखाएको छ त किन गर्थ्यो उसले? गरपालिका लेख्नुपर्छ नयाँ संविधानमा, त्यसपछि गरेको गरेकै गरेको गरेकै गरेको गरेकै मैले यस्तो तिन चारजना छोराछोरी दुई दिनमै भन्ने कुरो हो। जनसङ्ख्या वृद्धि त मेरोमा पनि त हुँदैछ नि। हेर्नुहोस्, आन्दोलनमा मान्छे कमी हुँदैछ, दुई चारजना चल्ला बेलामा जन्माउनु पाइयो भने त यसो आन्दोलनमा साथ पनि त हुन्छ नि, होइन? हो भनेदेखि एकचोटि ताली बजाउँ त। अब यो तालीले कहाँ पुऱ्यायो हेर्नुहोस्। अब अस्ति भर्खर मोदीजी आउनु भएछ नेपालमा। नेपालमा मोदीजी आउँदा भेट्ने त आखिर प्रधानमन्त्रीलाई नै हो। संविधानको कुरामा विषय कुरा हुँदै थियो, बिचरा बोल्नु भएछ उहाँले। हेर्नुहोस्, एयरपोर्टमा मोदीजी आउनुभयो, हाम्रो सुशील कोइराला लिन जानुभयो, उहाँले बधाई स्वागत यसरी गर्नुभयो। हेर्नुहोस् त्यहाँनिर उहाँले बोले कस्तो छ सुन्नुहोस्। एयरपोर्टमा भेट भयो मोदीजीसँग, उहाँले भन्नुभयो,
मोदीजी, तपाईँलाई स्वागत छ, स्वागत छ तपाईँलाई स्वागत छ। हाम्रो देशमा मोदीजी आउँदैछ, मोदीजी।
मोदी भने कि के भने विचार गर्नुहोस्, हेर्नुहोस् है त्यहाँ। अब बिचरा नेपाली भाषा यदि मोदीले बुझ्ने भइदिए के चर्कन हान्थ्यो उहाँलाई। अब मोदीजी भन्नु पर्यो।
तपाईँलाई स्वागत छ मोदीजी, मोदीजी।
हेर्नुहोस्, ठिक्क देशको हालत, बोल्ने स्पष्ट छैन, केही स्पष्ट संविधान, केही स्पष्ट उहाँले चाहिँ लेख्नु होला, हो कि होइन? अनि उहाँले के भन्नुभएछ भने मोदीजीले, "सुशील जी, आप क्या कह रहे हैं, स्पष्ट बोलो यार, हम नहीं समझ रहे।"
मैं अब क्या बोल रहा हूँ, मेरे खुद सही नहीं समझता तो आप क्या समझता है जी?
मैले भने मै बुझिनँ, तपाईँले कहाँ बुझ्नुहुन्छ भन्नुभएछ उहाँले। अनि बिचराले एयरपोर्टबाट